अहिलेको स्थितिमा नेपालको इतिहासमा हेर्ने हो भने अहिले जस्तो राष्ट्रियतामाथिको सङ्कट सायद कहिले पनि पैदा भएको थिएन भन्ने लाग्छ। समयक्रममा खास खास मोडहरूमा गम्भीर प्रकारका सङ्कटहरू पैदा हुने गरेका छन्, तर यतिखेर जस्तो चाहिँ सङ्कट सायद कमै पैदा भएको थियो विगत कालमा भन्ने लाग्छ। र यतिखेर यस प्रकारको सङ्कटको बारेमा जति बहस छलफल तर्क वितर्कहरू हुनुपर्ने थियो, तर त्यो त्यति उचाइमा बहस छलफलहरू हुन सकिरहेको छैन। त्यस कारणले आज नेकपाको अन्तर्राष्ट्रिय विभागले यो राष्ट्रियताको विषयलाई लिएर एमसिसी र एसपीपीसँग जोडेर जसरी चाहिँ छलफलको प्रक्रिया सुरुवात गर्न लागिरहेको चाहिँ छ, त्यसको लागि आयोजक साथीहरूप्रति हार्दिक आभार प्रकट गर्दै र अहिले किन सङ्कट छ त भन्दाखेरि अहिले नेपालको यो आन्तरिक मामला मात्र होइन, यो यतिखेरको चाहिँ सन्दर्भमा भन्नुपर्दाखेरि विश्व भूराजनीतिक परिवेशकै सन्दर्भमा हेर्नु पर्दछ। र हामी मार्क्सवादमा विश्वास गर्ने भएको हुनाले चाहिँ मार्क्सवादले जहिलेसुकै पनि केलाई आधार बनाउँछ त भन्दाखेरि आफ्नो वर्ग विश्लेषणको आधारलाई मेन आधार बनाउँछ। वर्ग विश्लेषण भनेको चाहिँ आर्थिक उत्पादन सम्बन्धलाई आधार बनाउँछ। आर्थिक उत्पादन सम्बन्धको आधारमा हेर्ने हो भने यतिखेर चाहिँ एकाधिकार दलाल पुँजीवादको प्रभुत्व छ। एक प्रकारले विश्वव्यापी रूपमा एकाधिकार दलाल पुँजीवादको प्रभुत्व छ। र त्यो प्रभुत्वले चाहिँ के खोज्यो त भन्दाखेरि विश्वव्यापी रूपमा एक ध्रुवीय विश्व खोज्यो, एक ध्रुवीय विश्व साम्राज्यवाद खोज्यो भन्दाखेरि उदारवादको नारा दियो, तर चाहिँ व्यवहारमा चाहिँ एक ध्रुवीय विश्व साम्राज्यवादको चाहिँ अथवा विश्व प्रभुत्ववादको चाहिँ राजनीतिक नेतृत्व खोज्यो। र परिणाम त के भयो त भन्दाखेरि 90को दशकदेखि पछिल्लो समयमा विश्व एक ध्रुवमा परिणत भयो। विश्वव्यापी रूपमा एक ध्रुवीय विश्व कायम राख्ने र वर्ल्ड अर्डर, वर्ल्ड चाहिँ तपाईँको एउटै टाइपको सिस्टम, एउटै टाइपको अर्डरबाट हुनुपर्छ भन्ने चाहिँ एकाधिकार पुँजीवादको चाहिँ चिन्तन प्रवृत्तिको परिणामस्वरूप पश्चिमा थिङ्क ट्याङ्कहरूले चाहिँ वर्ल्ड अर्डर एउटा मात्रै अर्डरको रूपमा लैजाने खालको चिन्तन प्रवृत्तिबाट सुरु भयो। र त्यसले गर्दाखेरि त्यहाँभित्र रहेको एकाधिकार दलाल पुँजीवादभित्र रहेको समस्या, त्यहाँभित्र रहेको अन्तर्विरोधको कारणले गर्दाखेरि चाहिँ के पैदा भयो त भन्दाखेरि 2008देखि चाहिँ एकाधिकार पुँजीवादमा गम्भीर प्रकारको सङ्कट पैदा भयो। र त्यो एकाधिकार पुँजीवादमा गम्भीर प्रकारको सङ्कट पैदा भएपछि तपाईँले सुन्नुभयो अमेरिका, युरोप लगायतका मुलुकहरूमा ठुलो सङ्कट पैदा भयो। र त्यस प्रकारको सङ्कट चाहिँ जो पैदा हुँदै गयो, बढ्दै जाने क्रममा अमेरिकन थिङ्क ट्याङ्कहरूले चाहिँ अनुसन्धान गर्न थाले, खोजबिन गर्न थाले, यो सङ्कटको कारण के हो, किन सङ्कट पैदा भयो भन्ने चाहिँ सन्दर्भमा त्यहाँका थिङ्क ट्याङ्कहरूले एउटा रान्ड कर्पोरेसन भन्ने एउटा संस्था मार्फत चाहिँ अध्ययन गर्ने प्रक्रिया सुरु गर्यो। र त्यो संस्थाले के निष्कर्ष निकाल्यो त भन्दाखेरि 2014मा एउटा निष्कर्ष निकाल्यो। र त्यसको निष्कर्ष के थियो त भन्दाखेरि चाहिँ विश्वव्यापी रूपमा एकाधिपत्यको रूपमा रहँदै आइरहेको जो पुँजीवाद हो त्यसमाथिको च्यालेन्ज खास गरिकन चाहिँ तपाईँको चीन, रुस, उत्तर कोरिया लगायतका मुलुकहरूले चाहिँ जुन ढङ्गले उत्पादन प्रणालीको विकास गर्यो, एक प्रकारले समाजवादी मोडेलबाट उत्पादन प्रणालीको विकास गर्यो र त्यो मोडेलबाट विकास गरेको चाहिँ मोडेलले त्यसले पनि के खोज्यो, त्यसले चाहिँ तपाईँको उसको आरोपको रूपमा एउटा एकाधिकारवाद खोज्यो, त्यसले पनि कथित सर्वसत्तावाद खोज्यो भन्ने आरोप लगाए। र त्यो सर्वसत्तावादले गर्दा, त्यो एकाधिकारले गर्दाखेरि पश्चिमाहरूको प्रभुत्वमाथि च्यालेन्ज गर्यो, पश्चिमाहरूको प्रभुत्वमाथि च्यालेन्ज गर्यो। त्यस कारणले गर्दाखेरि पश्चिमाहरूको 1990देखि जुन एक ध्रुवीय विश्व, एक छत्र रूपमा चाहिँ एक ध्रुवीय विश्व कायम रहँदै आइरहेको थियो, त्यसमाथि त्यो प्रणालीमाथि एउटा च्यालेन्ज खडा गर्यो अथवा पूर्वबाट च्यालेन्ज खडा भयो भन्ने प्रकारको निष्कर्ष निकालेर उनीहरू कुन निष्कर्षमा पुगे त भन्दाखेरि चाहिँ चीन, उत्तर कोरिया र चाहिँ तपाईँको रुस र इरान लगायतका चाहिँ विकासशील मुलुकहरूका, कतिपय समाजवादी मुलुकहरू र कतिपय विकासशील मुलुकहरूका विरुद्धमा चाहिँ तपाईँको चाहिँ अब नयाँ प्रकारको एउटा भूमिका सङ्घर्ष चाहिँ थालनी नगरिकन हुँदैन भन्ने निष्कर्ष निकाले। त्यो सङ्घर्ष राजनैतिक रूपले, आर्थिक रूपले, सांस्कृतिक रूपले र सैन्य दृष्टिकोणले चाहिँ समग्रतामा एकरूपतामा चाहिँ तपाईँको चाहिँ टोटल वारको रूपमा एउटा एकरूपतामा चाहिँ एउटा पहल र प्रयास नगर्ने हो भने, त्यसलाई थ्रेट नगर्ने हो भने, त्यसलाई नियन्त्रण नगर्ने हो भने पूर्वमा पैदा भएको जुन प्रकारको चाहिँ कथित एकाधिपत्यको चाहिँ नारा अथवा एकाधिकारको चाहिँ नारा जो उठाए त्यसको आधारमा त्यसको विरुद्धमा केन्द्रित नगर्ने हो भने चाहिँ तपाईँको अब पश्चिमको भविष्य अब छैन, पश्चिमको एक ध्रुवीय भविष्य छैन। त्यस कारणले गर्दाखेरि यो एक ध्रुवीय भविष्य चाहिँ अब लामो समयसम्म जान सक्दैन। अब यसको एक ध्रुवीय विश्वको निम्ति एक दशकभन्दा सायद बढी सम्भव हुन सक्दैन। 2014मा निकालेको रिपोर्टले के भन्छ त भन्दाखेरि चाहिँ एक दशक चाहिँ टाइम बाँकी छ। एक दशक अवधिभरमा चाहिँ एसियाका विरुद्धमा, खास गरिकन चीन लगायतका एसियाका विरुद्धमा आफ्नो प्रभाव विस्तार गर्न सक्यो। अब राजनीतिक प्रतिस्पर्धाको रूपले मात्रै पुग्दैन चाहिँ, अब आर्थिक प्रतिस्पर्धाले मात्रै पुग्दैन, सांस्कृतिक प्रतिस्पर्धाले मात्रै पुग्दैन, अब सैन्य प्रतिस्पर्धाको दृष्टिकोणले चाहिँ एसियालाई नियन्त्रण गर्न सक्यो, चीन लगायतका मुलुकहरूलाई नियन्त्रण गर्न सक्यो भने चाहिँ पश्चिमको सुप्रिमेसी कायम रहन्छ, अन्यथा चाहिँ पश्चिमको सुप्रिमेसी कायम रहन सक्दैन। यही निष्कर्षका साथ चाहिँ तपाईँको रान्ड कर्पोरेसनको जुन चाहिँ रिपोर्ट चाहिँ 2014मा चाहिँ जुन के अरे 2014मा जुन प्रकाशन गर्यो, त्यही मान्यताको आधारमा अमेरिकी चाहिँ थिङ्क ट्याङ्कहरू, अमेरिकी सत्तारूढ घटकहरू त्यो रूपले जान थाल्यो, त्यही मान्यतालाई फलो गर्न थाल्यो। त्यही मान्यतालाई फलो गरेर अगाडि बढ्ने क्रममा चाहिँ 2017मा चाहिँ के निष्कर्षमा पुग्यो त भन्दाखेरि यसको फोकसिङ पोइन्ट कहाँ हो त भन्दाखेरि चाहिँ इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिप भनेर चाहिँ इन्डियालाई केन्द्रबिन्दु बनाएर, एसिया पेसिफिक भन्ने त पहिले पनि थियो, सांस्कृतिक आर्थिक राजनीतिक ढङ्गले चाहिँ एउटा सम्बन्ध जोड्ने खालको एउटा फोरम त पहिले पनि थियो, एउटा कन्सेप्ट त पहिले पनि थियो। तर इन्डो भनेर चाहिँ के जोडे त भन्दाखेरि यसको चाहिँ लागि एसियामा तपाईँको विभाजन र फुट र विभाजन गरेर चाहिँ एसियामा प्रभुत्व कायम नगरिकन हुँदैन। त्यसको लागि के जरुरी छ त भन्दाखेरि शक्ति राष्ट्रको रूपमा रहेको इन्डियालाई त्यसबाट अलग गर्नुपर्छ भन्ने माध्यमको आधारमा चाहिँ इन्डो भनेर नाम जोडियो, इन्डो पेसिफिक भनेर नाम जोडियो। इन्डो पेसिफिक भनेर नाम जोडेर त्यो इन्डो पेसिफिकको चाहिँ एउटा घोषणा गर्यो, त्यहाँको संसदबाट घोषणा गर्यो, इन्डो पेसिफिक सम्बन्धी एउटा एक प्रकारको घोषणापत्र जस्तै एउटा बिल चाहिँ घोषणा गर्यो, जसको पोलिटिकल डिप्लोमेसीदेखि लिएर सैन्य रणनीति, आर्थिक, सांस्कृतिक समग्र रूपमा चाहिँ अब समग्र विश्व राजनीतिको केन्द्रबिन्दु कसका विरुद्ध केन्द्रित गर्नुपर्छ भन्दाखेरि चाहिँ चीन, उत्तर कोरिया र चाहिँ तपाईँको रसिया, इरान लगायतका विरुद्ध केन्द्रित गर्नुपर्छ भनेर चाहिँ इन्डो पेसिफिक घोषणा गर्यो। इन्डो पेसिफिक घोषणा गरेको लगतै पश्चात चाहिँ तपाईँको के घोषणा गर्यो त भन्दाखेरि चाहिँ फेरि त्यहीँको चाहिँ के अरे कङ्ग्रेसबाट के घोषणा गर्यो त भन्दाखेरि चाहिँ तपाईँको टिबेटियन रिसिप्रोकल भन्ने चाहिँ एउटा बिल पास गर्यो। टिबेटियन रिसिप्रोकल भन्नुको तात्पर्य चाहिँ टिबेटियनहरूका विरुद्धमा, फ्री टिबेटियनको नाममा चाहिँ टिबेटियनहरूमाथि भइरहेका गतिविधिमाथि कसरी नियन्त्रण गर्छ भने त्यसको विरुद्धमा संसारका जुनसुकै मुलुकमा पनि कारवाही गर्न सक्ने चाहिँ भन्ने प्रकारको एउटा टिबेटियन के अरे रिसिप्रोकल सम्बन्धी एक्ट चाहिँ पास गर्यो। यो दुईटा डकुमेन्ट चाहिँ अगाडि आइसकेपछि त्यहाँको संस्थागत रूपले राज्यले चाहिँ दुईटा दस्तावेज चाहिँ सार्वजनिक गरिसकेपछि समग्र चाहिँ तपाईँ विश्व नीति त्यो वेमा लैजानुपर्छ भन्ने मान्यताबाट अगाडि बढ्न थाल्यो। यही प्रक्रियाबाट अगाडि बढ्न थालिसकेपछि अब यसमा चाहिँ तपाईँको चाइनालाई केन्द्रबिन्दु बनाउनु पर्ने, चाइनाका विरुद्ध इन्डियालाई चाहिँ कसरी प्रयोग गर्ने र त्यसको लागि चाहिँ के त भन्दाखेरि इन्डिया र चाइनाको बिचमा अवस्थित रहेको नेपालको भूभागलाई कसरी प्रयोग गर्ने भन्ने प्रश्न मेजर रूपमा रहेछ। यो बिचमा अवस्थित रहेको भूभागलाई कसरी प्रयोग गर्ने, किन भन्दाखेरि नेपाल चाहिँ तपाईँको चाहिँ एक प्रकारले दुईटै मुलुकको चाहिँ सिमाना जोडिएको छ, एकातर्फ खुला सिमाना छ, दुवैतर्फको सिमाना जोडिएको जो मुलुक हो, यो मुलुक चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि इन्डिया र चाइनाको बिचमा द्वन्द्व क्रिएट गर्नलाई चाहिँ, लडाइँ सृजना गर्नका लागि चाहिँ यो टेरिटोरी प्रयोग नगरिकन विकल्प छैन भन्ने हिसाबले चाहिँ चाइनालाई घेराबन्दी गर्नका लागि पनि, इन्डियालाई दबावमा राख्नका लागि पनि, इन्डियालाई दबावमा राख्नका लागि पनि र चाइनालाई चाहिँ तपाईँको घेराबन्दी गर्नका लागि पनि नेपालको टेरिटोरी के पोइन्टमा देखा पर्न थाल्यो। नेपालको पोइन्टलाई, यो के पोइन्टलाई चाहिँ तपाईँको चाहिँ प्रभाव पार्न सक्यो, विश्व राजनीतिमा चाहिँ उसको सुप्रिमेसी कायम रहन्छ, पश्चिमको सुप्रिमेसी कायम रहन्छ। नेपाललाई के पोइन्टको रूपमा कन्ट्रोल गर्न सकेन भने तपाईँको विश्वमा चाहिँ आफ्नो सुप्रिमेसी घुम्न सक्छ। यही मान्यताको आधारमा चाहिँ तपाईँको चाहिँ के गर्यो भन्दाखेरि इन्डो पेसिफिक स्ट्राटेजीको प्रिन्सिपल अनुसार चाहिँ 4-8वटा मुलुक हुन्छ, अक्टोप्लसको सिद्धान्त भनेर भनिन्छ। सैन्य रणनीति अनुसार अक्टोप्लसको सिद्धान्त अनुसार चाहिँ चीनको सीमावर्ती क्षेत्रको चाहिँ 15-16वटा मुलुकहरूमा चाहिँ चीनको सीमावर्ती मुलुकहरूमा चाहिँ तपाईँको चाहिँ एउटा आफ्नो सैन्य क्याम्पहरू राख्ने कन्सेप्टका साथ अगाडि बढ्यो। जस्तो पूर्वमा जापान भयो, त्यसपछि गएर फिलिपिन्स भयो, अनि थाइल्यान्ड भयो, कम्बोडिया र प्रशान्त क्षेत्रमा ती चारवटा मुलुकहरूमा र यता हिन्दू प्रशान्त के अरे यता चाहिँ साउथ एसियन कन्ट्रीहरूमा नेपाल र इन्डियामा दुई ठाउँमा चाहिँ एउटा पूर्वाञ्चल प्रदेशको चाहिँ पूर्व उत्तरी प्रदेशमा, एउटा चाहिँ तपाईँको चाहिँ पश्चिमी कश्मीरको छेउछाउको चाहिँ क्षेत्रमा चाहिँ यो तिनवटा रेन्जमा चाहिँ तपाईँको चाहिँ यो क्षेत्रमा साउथ एसियन मुलुकमा र चौथो चाहिँ आठौँ चाहिँ अर्को चाहिँ तपाईँको पश्चिममा चाहिँ ताजिकिस्तानमा चाहिँ यो ढङ्गले चाहिँ आठवटा आउटो प्लस सिद्धान्त अनुसार सैन्य रणनीति अनुसार यो घेराबन्दी गर्नलाई आउटो प्लसको सिद्धान्त अनुसार चाहिँ त्यो ढङ्गले तयार गर्न थाल्यो चाहिँ। यही प्रक्रियामा चाहिँ अब यो प्रक्रियाबाट अगाडि बढ्न थालिसकेपछि अब नेपालमा कसरी आफ्नो प्रभाव कायम राख्ने त भन्ने क्रममा नेपालमा धेरै पहिलेदेखि चाहिँ उसले सैन्य रणनीति मतलब सैन्य प्रकारको प्रभाव जमाउन खोजिरहेको अवस्था हो। यही क्रममा चाहिँ तपाईँको चाहिँ जब 2017मा चाहिँ इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिप सम्बन्धी चाहिँ कन्सेप्टमा गइसकेपछि अब नेपालमा प्रभाव जमाउनलाई यहाँका साधनहरू, यहाँका स्रोतहरू, यहाँसँग सम्झौता गरेका सम्झौताका माध्यमहरू पनि परिचालन गर्न खोजे। यही क्रममा एमसिसी त्यसलाई परिचालन गर्न खोजे। एमसिसी त्योभन्दा अगाडि एग्रिमेन्ट भइसकेको थियो, 2017को सेप्टेम्बरमा एग्रिमेन्ट भइसकेको थियो। त्यो बेलामा आइपिएस घोषणा भइसकेको थिएन चाहिँ। आइपिएस घोषणा नभएको बेलामा त्यो बेलामा विशुद्ध चाहिँ एउटा डेभलपमेन्ट परियोजना, विकास परियोजना हो भनेर चाहिँ एग्रिमेन्ट गरे। यद्यपि त्यो बेलाका राजनीतिक नेताहरूले कति बुझे बुझेन त्यो आफ्नो सीमामा छ होइन, तर चाहिँ त्यो बेलाको चाहिँ सन्दर्भमा सैन्य रणनीतिसँग जोडिने कुरा थिएन चाहिँ, सैन्य रणनीतिसँग जोडिने कुरा पनि थिएन र त्यो चाहिँ तपाईँको सदनबाट रेटिफाई गर्नुपर्छ, अनुमोदन गर्नुपर्छ भन्ने कुरा पनि थिएन चाहिँ। जब पछिल्लो समयमा आइपिएसले आफ्नो डकुमेन्टको अङ्गको रूपमा चाहिँ एमसिसीलाई बनाउन थाल्यो, बनाउन थालिसकेपछि उसले दुई तिनवटा कन्डिसनहरू अगाडि बढायो। त्यसको लगतै तत्कालीन चाहिँ तत्काल चाहिँ तपाईँको केपी शर्मा ओलीजीको सरकार थियो, त्यो बेलाको परराष्ट्र मन्त्रीले अमेरिका निम्ता गर्यो र उनीहरूले दुई तिनवटा कन्डिसनहरू अगाडि राखे। पहिलो कुरा चाहिँ तपाईँको चाहिँ आइपिएसको मेम्बर बन्ने कि नबन्ने नेपाल भनेर चाहिँ के अरे बहस छलफल गरे चाहिँ। त्यो बेलामा मौखिक रूपमा, सायद लिखित रूपमा त सायद गर्नुभयो जस्तो लाग्दैन, तर मौखिक रूपमा आइपिएसको मेम्बर बन्नका लागि नेपाल एग्री गर्यो होइन। एग्री गरिसकेपछि अमेरिकाले तत्कालै सार्वजनिक गर्यो कि नेपाल चाहिँ तपाईँको जनवरीदेखि 2019को जनवरीदेखि चाहिँ आइपिएसको मेम्बर बन्यो भनेर घोषणा गर्यो चाहिँ। एउटा त्यो गर्यो। दोस्रो कुरा के भने भन्दाखेरि चाहिँ नेपालमा चाहिँ तपाईँको चाहिँ एमसिसी परियोजना जुन छ, यो एमसिसी परियोजना आइपिएसकै पार्ट हो। आइपिएसको पार्ट भएको हुनाले यो चाहिँ पार्लियामेन्टबाट रेटिफाई गर्नुपर्छ, एउटा कन्डिसन थियो। दोस्रो कन्डिसन के त भन्दाखेरि अहिलेसम्म गभर्मेन्टले चाहिँ यो गौरवको योजना भनेर त गरेको छैन चाहिँ, जति पनि योजनाहरू एग्रिमेन्ट गरेको छ गौरवको योजना भनेर त भनेको छैन, तर यो चाहिँ गौरवको योजना हो, के अरे क्याबिनेटले डिसिसन गर्नुपर्छ, गौरवको योजना हो भनेर भने। अब तत्कालको चाहिँ परराष्ट्र मन्त्रीले के बुझ्नुभयो, त्यो दुईटै कुरालाई एक्सेप्ट गर्नुभयो चाहिँ होइन। यो पार्लियामेन्टबाट रेटिफाई गर्ने कुरा पनि एक्सेप्ट गर्नुभयो, यो गौरवको योजना हो भन्ने कुरा पनि उहाँले एक्सेप्ट गर्नुभयो। एक्सेप्ट गर्नुभयो र त्यहाँबाट लगतै आउने बित्तिकै चाहिँ क्याबिनेटको मिटिङ बसालेर चाहिँ यो गौरवको योजना हो, पार्लियामेन्टबाट रेटिफाई गर्नुपर्छ भनेर क्याबिनेटले निर्णय गर्यो। त्यहाँ छिर्यो चाहिँ त्यहाँ चाहिँ अब कति बुझ्यो बुझेन त्यो समीक्षाको विषय होला, तर घटनाक्रमले के देखायो त भन्दाखेरि हिस्टोरिकल मिस्टेक त्यहाँबाट सुरु भएको छ नेपालको सन्दर्भमा। र अर्को कुरा चाहिँ जब चाहिँ त्यो दुईटा एग्री गरिसकेपछि आइपिएसको मेम्बर बन्ने कुरा र एमसिसी चाहिँ तपाईँको चाहिँ स्ट्राटेजिक पार्टको रूपमा एक्सेप्ट गर्छौँ भनेर भनिसकेपछि अब स्ट्राटेजिक पार्टको रूपमा एक्सेप्ट गरिसकेपछि त एसपिटी चाहिँ एग्रिमेन्ट गर्नुपर्छ होइन, स्ट्राटेजिक पार्टनरसिप बन्नुपर्छ अथवा सैन्य गठबन्धन गर्नुपर्छ, सैन्य सम्झौता गर्नुपर्छ भन्ने कुरा उनीहरूले शर्त राखे। सैन्य सम्झौता गर्नुपर्छ भन्ने कुरा अगाडि बढाइसकेपछि सैन्य सम्झौता गर्ने प्रक्रियाको क्रममा तपाईँको यही एसपिटीको कन्सेप्ट त्यही बेलाबाट उठ्यो होइन। अब यो के हो कसो हो छलफल बहस त भइसकेको थिएन त्यो बेला, त्योभन्दा अगाडि। तर उनीहरूले के देखायो त भन्दाखेरि तत्कालीन प्रधान सेनापति, त्योभन्दा अगाडिको प्रधान सेनापति गौरव के अरे राजेन्द्र बहादुर छेत्रीको पालामा दुईटा पत्रचार चाहिँ गरेर चाहिँ नेपाली सेना र अमेरिकन सेनाको बिचमा चाहिँ सैन्य रणनीतिक गठबन्धन अथवा सैन्य साझेदारीको नीतिमा हामी जान चाहन्छौँ, छिटोभन्दा छिटो त्यो दिशामा पहल गरियोस् भनेर चाहिँ उहाँले चाहिँ पत्राचार गरेको पत्र त्यहाँ देखाए र त्यो पत्र चाहिँ सार्वजनिक गरे। त्यो पत्र देखाइसकेपछि अब नीतिगत रूपले त नेपाली सेनाले त एग्री गरिसकेका रहेछ भन्ने भइसकेपछि त्यो बेला तत्कालको परराष्ट्र मन्त्रीले चाहिँ अब ठिकै छ एसपीपी पनि हामी अगाडि बढ्न तयारी छौँ भन्ने भइसकेपछि एसपिपीको ड्राफ्ट प्रक्रिया त्यही बेलाबाट सुरु भयो। 2019 को जनवरीबाट त्यो प्रक्रिया सुरु भयो। त्यो प्रक्रिया अगाडि बढ्यो र त्यो प्रक्रिया अगाडि बढिसकेपछि पछिल्लो समयमा त्यो डकुमेन्ट चाहिँ अगाडि आइसकेपछि सार्वजनिक गरेन, त्यो डकुमेन्ट छलफल भएन। तर तत्कालीन सेनापति पूर्णचन्द्र थापा आइसक्नु भएको चाहिँ थियो। उहाँले चाहिँ सायद त्यो उहाँको नेतृत्वमा अघि पनि उहाँले भन्नुभयो, के अरे पूर्व सेनापतिले भन्नुभयो कि त्यो बेलामा पूर्णचन्द्र थापाजीले सायद पोजिटिभ रोल खेल्नुभयो भन्ने लाग्छ र उहाँले त्यसलाई एक्सेप्ट गर्नु भएन। छलफलको विषय बनाउनु भयो, त्यहाँ चाहिँ जनरल स्टाफहरूको बिचमा छलफलको विषय बनाइरहनु भयो चाहिँ, र त्यसमा एग्री भएन, त्यसमा सहमत जनाउन सकेन। सहमत नभएपछि के भयो त भन्दाखेरि चाहिँ तत्काल ओली सरकारको पालामा चाहिँ यसलाई पास गर्नुपर्छ, जसै गरी नै पास गर्नुपर्छ भन्ने क्रममा सेनापतिको सहमत हुन नसकेपछि एउटा चाहिँ तपाईँको चाहिँ कार्यदल बनाएको थियो। त्यो कार्यदलमा दुईजना जनरलहरू र गृह सचिव, रक्षा सचिव र परराष्ट्र सचिव, तीनजना सचिवहरू र दुईजना जनरलहरू राखेर एउटा कार्यदल बनाउने भनेर कार्यदल बनायो। कार्यदल बनाएर यो एसपिपी एग्रिमेन्ट गर्नुपर्छ। एसपिपी एग्रिमेन्ट गर्नका लागि चाहिँ सेनापति के अरे रक्षा मन्त्रीलाई अमेरिका पठाउनुपर्छ र त्योभन्दा अगाडि कार्यदलको सिफारिस चाहिन्छ भनेर कार्यदल बनायो। र त्यो कार्यदलले छलफल गर्दा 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 कार्यदलभित्र विवाद पर्यो। एक थरीले यसलाई साइन गर्नुपर्छ भनेर भने, एक थरीले साइन गर्नुहुन्न भनेर भने। यही प्रक्रियामा लिङ्गरिङ भइरहेको अवस्था थियो। ठिक यही प्रक्रियामा लिङ्गरिङ भइरहेको अवस्थामा तपाईँको चाहिँ पौष 5 गते उहाँले संसद विघटन गर्नुभयो। संसद विघटन गरिसकेपछि के भयो त भने सरकार सङ्कटमा पर्यो। सरकार सङ्कटमा पर्यो, सरकार फेरबदल हुने प्रक्रियामा गयो। सरकार फेरबदल हुने प्रक्रियामा गइसकेपछि एसपिपी पास गर्ने चाहिँ अवसर रहेन र एउटा त्यो स्थिति रह्यो। दोस्रो कुरा, अब देउबाजीको नेतृत्वमा सरकार आइसकेपछि देउबाजीको पालामा फेरि एसपिपी पास गर्नुपर्छ भनेर लगातार तारन्तार ताकेता भइरह्यो। देउबाजीले अध्ययन गर्दैछु, बुझ्दैछु, रक्षा मन्त्री नियुक्ति भएपछि गरौँला भन्दै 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 गएर चाहिँ पछिल्लो समयमा धेरै समयपछि उहाँले रक्षा मन्त्री नियुक्ति गर्नुभयो। रक्षा मन्त्रीलाई चाहिँ तपाईँ जनवरीको 8 तारिकको दिन चाहिँ अमेरिका चाहिँ एग्रिमेन्टको लागि पठाउने भन्ने कुरा पनि चलिरहेको थियो। र त्यो बेलामा चाहिँ तपाईँको के भयो त भन्दाखेरि रक्षा मन्त्रीले नेपाली काङ्ग्रेसभित्रको निर्वाचनमा महामन्त्रीको पदको चाहिँ निर्वाचनमा म हारेको हुनाले म रक्षा मन्त्रीबाट राजीनामा दिन्छु भनेर उहाँले राजीनामा दिनुभयो। राजीनामासँग यो एसपिपी कति जोडिएको छ छैन थाहा छैन, तर उहाँले चाहिँ मङ्सिरको लास्टमा अन्तिम अन्तिमतिर भएको नेपाली काङ्ग्रेसको महासमितिको बैठक के अरे चुनाव निर्वाचनमा रक्षा मन्त्रीबाट रिजाइन गरेपछि जनवरीको अथवा पुसको चाहिँ 22 गते चाहिँ अमेरिका भिजिट गर्ने प्रक्रिया चाहिँ स्थगित भयो, होइन? रक्षा मन्त्री भएन, स्थगित भएर एसपिपी त्यहाँबाट चाहिँ त्यो बेला पनि साइन भएन। नभइसकेपछि पछाडि चाहिँ हुँदैन। अब 4 तारे जनरलको बिचमा सेनापति र त्यो बेलामा सेनापति प्रभुराम शमशेरजी प्रभुराम शर्माजी आइसक्नु भएको थियो। सेनापतिको बिचमा एग्रिमेन्ट गराउने भनेर 4 तारे चाहिँ जनरल चाहिँ नेपाल भिजिट गर्दै थियो। नेपाल भिजिट गरिरहेको बेलामा त्यो बेलामा पास गराउने भन्ने खालको कुरा चलिरहेको थियो। त्यही बेलामा चाहिँ त्यो डकुमेन्ट सार्वजनिक भयो। सार्वजनिक भइसकेपछि सदनमा, मिडियामा, सबै जनस्तरमा पनि व्यापक बहस भइसकेपछि, व्यापक दबाब भइसकेपछि अन्ततगत चाहिँ त्यो बेलामा प्रधानमन्त्री देउबाजी हुनुहुन्थ्यो र अब भोलिपल्ट पर्सिपल्ट चाहिँ साइन गर्ने भन्नुको 2 दिन अगाडि चाहिँ त्यहाँ व्यापक रूपले नेताहरूको बिचमा त्यो बेलामा कमरेड प्रचण्ड, कमरेड माधव नेपाल लगायतका उहाँहरूको बिचमा छलफल, व्यापक छलफल भइसकेपछि यो एसपिपी चाहिँ कुनै पनि हालतमा पास गर्नु हुँदैन भन्ने निष्कर्षमा पुगेपछि अनि अमेरिकन 4 तारे जनरल चाहिँ एसपिपी पास गर्ने, साइन गर्ने भनेर जो आउनुभएको थियो उहाँले त्यही फर्काउनु भएको अवस्था हो। त्यसरी एसपिपी रोकिएको अवस्था छ अहिले चाहिँ। तर फेस भ्यालुमा त यो रोकिएको चाहिँ छ, तर यो रोकिएको छैन। अर्को शब्दमा यो रोकिएको छैन। किन त भन्दाखेरि चाहिँ तपाईँ निरन्तर चाहिँ तपाईँ त्यस पछाडिको चाहिँ घटनाक्रम हेर्नुहोस्। अहिले पछिल्लो समयमा अस्ति चाहिँ आर वर्मा भन्ने चाहिँ तपाईँको चाहिँ अमेरिकन परराष्ट्र मन्त्रालयको एउटा दक्षिण एसिया हेर्ने एउटा थिङ्क ट्याङ्क आउनु मन्त्री आउनुभयो होइन, र त्यसले विभिन्न ढङ्गले प्रेसर क्रिएट गर्दैछ। र त्यसपछि चाहिँ तपाईँको चाहिँ उहाँ फर्कनु भएको लगत्तै पश्चात चाहिँ अमेरिकन सेनाको चाहिँ तपाईँको चाहिँ अनुसन्धान हेर्ने चाहिँ जर्नल चाहिँ उनको नेतृत्वमा चाहिँ 4 जना चाहिँ जर्नलहरूको टिम आएको चाहिँ छ र भेटघाट गरेर फर्केका चाहिँ छन्। कहाँ कहाँ भेटघाट गरे, कहाँ कोसँग भेटघाट गरे सबै सार्वजनिक भएको छैन। तर त्यो ढङ्गले आउने जाने क्रम चलिरहेको छ। अमेरिकन सेनाको गतिविधि प्रत्येक हप्ता चाहिँ तपाईँको चाहिँ एयरपोर्टमा चाहिँ एयरफोर्सका विमानहरू आउने जाने चलिरहेकै छ।
कहिले कूटनैतिक आवरणमा, कहिले चाहिँ टुरिस्ट भिसामा थुप्रै मान्छेहरू आउने जाने चलिरहेकै छ, विभिन्न प्रकारका गतिविधिहरू चलिरहेकै छ। सामान चाहिँ तपाईँको कूटनैतिक बक्सा, कूटनैतिक पार्सलको नाममा चाहिँ सामान चाहिँ तपाईँको सुरक्षा के अरे एयरफोर्सको प्लेनबाट सामान ओसारे ओसारे चलिरहेको चाहिँ छ। भन्दाखेरि कूटनैतिक पार्सल अब चेक गर्ने कुरो भएन, त्यो कूटनैतिक पार्सलभित्र के छ के छैन थाहा छैन, यस्तो खालको भइरहेको चाहिँ छ। यो सबै गतिविधिले के देखाउँछ त भन्दाखेरि सैन्य रणनीतिबाट उहाँहरू ब्याक हुनुभएको छैन। नेपालमा होला शीर्षकको हिसाबले एसपीपी नगर्नु होला, तर एसपिपीबाटै फेरि त्यही नामबाट त नगर्नु होला, तर अर्को नयाँ नामबाट गर्ने खतरा फेरि पनि छ। तपाईँको एसपिपी किन होइन, शान्ति सम्झौता भनेर पनि गरिदिन सक्छ होइन, शान्ति सम्झौताको नामबाट पनि गर्न सक्छ। एसपिपी मात्रै किन, के अरे शान्ति सम्झौता मात्रै किन, अरू कुनै पनि नामबाट हुन सक्छ, कुनै पनि प्रक्रियाबाट हुन सक्छ। अहिले पछिल्लो समयमा तपाईँको चाहिँ विभिन्न मुलुकमा गरेको मोडल चाहिँ के छ भन्दा अमेरिकी सेनाले अप्नाइरहेको मोडल के छ भन्दा लिली प्याड भन्ने मोडल अवलम्बन गरिरहेको छ। लिली प्याड भन्ने मोडल थुप्रै मुलुकहरूमा त्यो अवलम्बन गरिरहेको छ। लिली प्याड भन्ने मोडल के हो त भन्दाखेरि चाहिँ एसपिपी अनुसार चाहिँ खुला रूपले क्याम्प खडा गरेर चाहिँ अमेरिकन सेनाको क्याम्प खडा गरेर रहने। लिली प्याडको मोडल भन्नु भनेको के हो त भन्दाखेरि त्यही मुलुकको सेनासँग एग्रिमेन्ट सहमति गर्ने, त्यही मुलुकको सेनाको संरचनाभित्र चाहिँ सानसाना इकाइहरू, सानसाना युनिटहरू चाहिँ एउटा चाहिँ ब्रिगेड होला, ब्रिगेड अन्तर्गत एउटा चाहिँ तपाईँको चाहिँ कम्पनी अथवा एउटा चाहिँ बटालियन अथवा चाहिँ एउटा चाहिँ सेक्सन हुनसक्छ, एउटा प्लाटुन हुनसक्छ, एउटा संरचना चाहिँ मिक्स गरेर राखिदिने चाहिँ हरेक नेपाली सेनाको संरचनाभित्र त्यो संरचना मिक्स गरेर राखिदिने। र त्यो संरचनाले के गर्ने त भन्दाखेरि चाहिँ अब विपद व्यवस्थापन भन्दाखेरि जोइन्ट एक्सर्साइज, संयुक्त अभ्यास आदि आदि भनेर भन्ने चाहिँ, र जोइन्ट एक्सर्साइजको नाममा, विपद व्यवस्थापनको नाममा जोइन्टली चाहिँ संरचनाहरू बनाउने लाइनमा गइरहेको चाहिँ छ। र यसरी सानसाना टुकडीहरू राख्ने खालको मोडेललाई के भनिन्छ त भन्दाखेरि लिली प्याडको मोडल भनेर भनिन्छ। यो लिली प्याडको मोडल आउन सक्दैन भनेर भन्न सकिँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि एउटा त्यो छ। त्यसैले यो एसपिपीको प्रश्न चाहिँ तपाईँको चाहिँ एसपिपी तत्काल औपचारिक रूपले प्रक्रिया अगाडि नबढेको भए तापनि विचार, नीति र लाइनको हिसाबले ब्याक भएको छैन, यो निरन्तर जारी छ। त्यस कारणले यसको बारेमा निरन्तर खबरदारीको जरुरी छ भन्ने लाग्छ। पहिलो कुरा त्यो। अब एमसिसीको विषयको बारेमा, एमसिसी यो स्ट्राटेजिक पार्टनरसिप भनेर हेर्दाखेरि अब तपाईँको चाहिँ विद्युत प्रसारण लाइन 400 केबीको विद्युत प्रसारण लाइन जोड्ने कुरा छ होइन। 400 केबीको विद्युत प्रसारण लाइन चाहिँ तपाईँको चाहिँ यो लप्सी फेदीमा जम्मा भएको विद्युत चाहिँ होइन, सुनकोसीबाट समेत लिएर आएको लप्सी फेदीमा जम्मा भएको बिजुली चाहिँ तपाईँको रातामाटा लैजाने, अनि त्यहाँबाट चाहिँ तपाईँको कालीगण्डकीको कोरिडोर हुँदै के अरे त्रिशुलीको कोरिडोर हुँदै गएर चाहिँ तपाईँको डमौली पुऱ्याउने, त्यहाँबाट पाल्पा पुऱ्याउने, त्यसपछि बुटोल पुऱ्याउने, अनि रूपन्देहीबाट भैरवा पुऱ्याउने। यो लाइन चाहिँ जुन तह भएको चाहिँ छ, यदि भारतसँग व्यापार गर्नु थियो भने होइन, यो सर्टकटको रुट नपक्रिकन त्यत्रो लामो रुट किन पक्रियो? लामो रुट पक्रिने बित्तिकै के हुन्छ त भन्दाखेरि प्राकृतिक रूपले विद्युत ह्रास हुँदै हुँदै क्षति हुँदै हुँदै जान्छ, घट्दै जान्छ चाहिँ होइन। जति सर्ट रुटमा तपाईँ बिक्री गर्नुभयो, खरिद बिक्री गर्न सक्नुभयो, उति त्यो सुरक्षित हुन्छ। सर्ट रुट छोडेर चाहिँ किन त्यत्रो लामो रुट पक्रियो? यसको रहस्य के हो? यो खोजबिन गर्न जरुरी छ भन्ने लाग्छ प्राविधिक ढङ्गले चाहिँ। दोस्रो कुरा, 400 केबी नै गर्नुपर्ने जरुरी किन चाहिँ? त्योभन्दा कम पनि हुनसक्छ या त्योभन्दा बढी बेसी पनि हुन सक्थ्यो, त्यही गर्नुपर्ने जरुरी किन चाहिँ होइन? 400 केबी नै गर्नुपर्ने जरुरी किन चाहिँ? यो पनि एउटा छानबिनको विषय, यो पनि अध्ययनको विषय हुने लाग्छ। किन त भन्दाखेरि अहिलेको चाहिँ स्थितिमा तपाईँको विद्युतको प्रयोग त हरेक ठाउँमा भइरहेको छ, प्रयोग गर्दै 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 जाने क्रममा चाहिँ तपाईँको चाहिँ अहिले कतिपय क्षेपणास्त्रहरू चाहिँ तपाईँको विद्युतबाट चाहिँ चार्ज गर्ने प्रकारको मोडालिटी पनि डेभलप भएको छ होइन। अहिले चाहिँ तपाईँको होनोलुलु भन्ने चाहिँ समुद्री हवाई टापुमा चाहिँ आइपिएसको सेना क्याम्पमा चाहिँ जो अमेरिकन सेना क्याम्प त्यहाँ छ, त्यहाँ थुप्रै हतियारहरू उत्पादन गर्ने क्रममा चाहिँ लेजर भन्ने एउटा क्षेपणास्त्र पनि उत्पादन गर्नुभएको छ उहाँले। त्यो क्षेपणास्त्रको चाहिँ चार्ज गर्नका लागि चाहिँ 400 केबी चाहिँ भोल्ट चाहिँ कन्टिन्यू चाहिरहन्छ। त्योसँग कति सम्बन्ध छ छैन थाहा छैन हामीसँग, तर शङ्का उठाउने ठाउँ त हुन सक्ने कुरा भयो त होइन, एउटा पोइन्ट त्यो। र त्यो सामान चाहिँ तपाईँको समुद्रभित्र चाहिँ लुकाएर राख्छ, समुद्रभित्र राख्छ, फायर गर्ने क्रममा समुद्र खोलेर चाहिँ फायर गर्छ होइन। र त्यसको चाहिँ रेन्ज भनेर भनेको के त भन्दा 90 डिग्रीको एङ्गलमा आकाशमा जान्छ, 90 डिग्रीको एङ्गलमा तेर्सो जान्छ र फेरि चाहिँ पिन पोइन्टमा 90 डिग्रीमा खस्छ, त्यसको क्षमता त्यो हो चाहिँ होइन।
त्यो हिसाबले नेपाल जस्तो डाँडा काँडा तिब्बत इन्डिया यो वरिपरिको चाहिँ यो साउथ एसियन कन्ट्रीहरूमा त डाँडा काँडाको चाहिँ बिचको वारको लागि त त्यो चाहिँ मिसाइल चाहिँ उपयुक्त हुँदैन भनेर भन्न सकिँदैन, उपयुक्त हुँदैन भनेर भन्न सकिँदैन। अब पानीभित्र पनि राख्न सकिने, लुकाउन सकिने, समुद्रमा पनि लुकाउन सक्ने, नेपालमा पनि थुप्रै तालहरू चाहिँ छ, रारा तालदेखि लिएर फक्सोमुन्डो तालहरू पनि त छ त चाहिँ, ती प्रयोग गर्न सक्दैन भनेर त भन्न सकिँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको सैन्य रणनीति जोडिएको छैन भनेर चाहिँ भन्न सकिने ठाउँहरू छैन अझै पनि चाहिँ, एउटा पोइन्ट त्यो। दोस्रो कुरा चाहिँ तपाईँको के छ त भन्दाखेरि चाहिँ अब उहाँहरूले खोजिरहेको चाहिँ पहिलेदेखि नै चाहिँ लगातार रूपले खोजिरहेको विषय के हो त भन्दाखेरि चाहिँ तपाईँको सोझै सेना लिएर आएर क्याम्प खडा गर्ने प्रश्न भन्दा पनि चाहिँ बढीभन्दा बढी उहाँहरूले इन्फर्मेसन सेन्टर बनाउनु खोज्नु भएको, सेटेलाइट सेन्टर बनाउनु खोज्नु भएको, सेटेलाइट सेन्टर बनाउने र इन्फर्मेसन नेटवर्क तयार गर्ने भनेर खोज्नु भएको। अब सेटेलाइट सेन्टर तयार गर्नका लागि चाहिँ अहिलेको सेटेलाइट सेन्टर तयार गर्नका लागि चाहिँ तपाईँको चाहिँ सब स्टेसनहरूको चाहिँ टुप्पामा चाहिँ पिलरको टुप्पामा चाहिँ साना साना डिभाइसहरू फिट गर्ने हो भने तपाईँको सेटेलाइट सेन्टर त अटोमेटिक रूपले बन्न सक्छ, त्यहाँबाट सेटेलाइट सेन्टर बन्नै सक्दैन भनेर त भन्न सकिँदैन, होइन? एवं प्रकारले चाहिँ तपाईँको चाहिँ एउटा त्यो यदि नेपालमा यस प्रकारका सेटेलाइट सेन्टरहरू बने भने चाहिँ इन्डियाको आकाशको डाटा, चाइनाको आकाशको डाटा, नेपालको त स्वतः क्याच गर्ने कुरा भइहाल्यो। सबै डाटा पाइसकेपछि त अहिलेको चाहिँ वारमा, अहिलेको मिसाइल वारको चाहिँ जमानामा त तपाईँको के हो त भन्दा यही सेटेलाइटको भरमा लड्ने हुन्छ, होइन? सेटेलाइटको भरमा लड्ने हुन्छ, त्यो दुरुपयोग हुन सक्दैन भनेर भन्न सकिँदैन। एवं प्रकारले चाहिँ तपाईँको चाहिँ अर्को चाहिँ के त भन्दाखेरि चाहिँ इन्फर्मेसन सेन्टर अर्को समानान्तर एनटिसीको सन्दर्भमा चाहिँ जस्तो तपाईँको चाहिँ 400 केबी प्रसारण लाइन चाहिँ प्रसारण गर्दाखेरि त्यसको माथिल्लो रेन्जबाट चाहिँ तपाईँको त्यसबाट विद्युतबाट के निस्कन्छ भन्दाखेरि अप्टिकल फाइबर लाइन निस्कन्छ, अप्टिकल फाइबर लाइन निस्कन्छ र त्यो अप्टिकल फाइबर लाइन भनेको चाहिँ एनटिसीको चाहिँ बेसिक चाहिँ र मेटेरियल हुन्छ। तपाईँ मोबाइल टेलिफोनदेखि लिएर चाहिँ टिभी सिभी नेट इन्टरनेट सबै सबै सञ्चालन गर्ने चाहिँ मेन बेस के हो त अप्टिकल फाइबर लाइन हो। अब 400 केबीबाट निस्कने चाहिँ तपाईँको चाहिँ अप्टिकल फाइबर लाइनको प्रयोग खै कहाँ हो त त्यसको प्रयोग, कसको स्वामित्व हो त त्यसको सन्दर्भमा, त्यो खुलेको छैन, त्यसको दुरुपयोग हुन सक्दैन भनेर त भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि एवं प्रकारले चाहिँ त्यो सञ्चालनको लागि छुट्टै संरचना बनाउनु पर्ने, गोप्य ढङ्गले अब इन्जिनियरहरू सबै टेक्निसियनहरू उनीहरूले बाहिरबाट लिएर आउनु पर्ने, हायर गरेर लिएर आउनु पर्ने, यस्ता यस्ता थुप्रै जो विषयहरू छन् त्यसले केही शङ्काहरू उठाउने ठाउँ रह्यो। त्यसो भएको हुनाले हामीले के भन्यौँ भन्दा संशोधन गरौँ भनेर ती सम्भाव्य पोइन्टहरू जो छ, ती दफाहरू जो छ संशोधन गरौँ भनेर भन्यो। संशोधन गर्न उहाँहरू तयारी हुनु भएन। संशोधन गर्न तयार नभएपछि त्यो बेलाको पावर ब्यालेन्सको हिसाबले पार्लियामेन्टबाट त्यसो भने हामीले डाउट लागेका विषयहरू 12वटा विषयहरूको बारेमा हामी घोषणा गर्छौँ होइन भनेर भन्यौँ। 12वटा विषयहरू ती डाउट टेक्निकल पक्षहरू त्यति छैन, त्यसमा चाहिँ मुख्य रूपमा नीतिगत कुराहरू छ। नेपालको संविधानको सुपरसेड हुनुपर्ने, नेपालको राष्ट्रिय कानुन सुपरसेड हुनुपर्ने भन्ने कुरा छ। अब राष्ट्रिय कानुनलाई खण्डित गर्ने ढङ्गले चाहिँ अघि चाहिँ हाम्रो वरिष्ठ अधिवक्ताले भन्नुभयो सर्वोच्च अदालतबाट एउटा आदेश भयो खण्डित गर्ने प्रक्रियाबाट सन्धि ऐनलाई चाहिँ त्यो आधार बनाएर चाहिँ, त्यसैले यो त पावर स्ट्रगलमा निर्भर रहन्छ। यो स्ट्रगलमा हामीले खबरदारी गर्दै गयो, खबरदारी गर्दै गयो भने चाहिँ त्यसलाई चाहिँ हाम्रो अनुकूलतामा प्रयोग हुन पनि सक्छ, त्यो विशुद्ध परियोजनाको रूपमा प्रयोग हुन पनि सक्छ। हामीले खबरदारी गर्न सकेन भने अरूले प्रयोग गरिदिन पनि सक्छ। यो दुइटै छ। त्यसो भएको हुनाले चाहिँ 12 बुँदे के अरे डिक्लेरेसनको आधारमा अनुगमन गर्ने, निरीक्षण गर्ने, लगातार यो सैन्य रणनीतिसँग जोडिएको छ कि छैन भन्ने विषयमा निरन्तर निगरानी गरिरहनुपर्छ भन्ने कुरा हो। अन्यथा स्ट्राटेजिक पार्टनरसिप भनेर चाहिँ जो आइपिएससँग जोडिएको छ भनेर भन्नुको पछाडिको चाहिँ कारण के हो त? कहीँ न कहीँ त हुनु पर्यो त चाहिँ होइन। विशुद्ध परियोजना मात्रै भन्ने कुरा त हुँदैन। विशुद्ध परियोजना हो भने त सरकारसँग कैयौँ परियोजनाहरू सम्झौता भएकै छ, लागू भइरहेकै छ, कहीँ विफल होला कहीँ सफल होला, चलिरहेकै छ। 50वटा सयौँवटा योजनाहरू चलिरहेको चाहिँ छ। अरू योजनाको बारेमा स्ट्राटेजिक पार्टनरसिप बन्न नपर्ने चाहिँ होइन, यही योजनाको बारेमा मात्रै स्ट्राटेजिक पार्टनरसिप बन्नुपर्ने चाहिँ आइपिएससँग जोडेको भनेर भन्नुपर्ने। त्यसो भएको हुनाले यसमा केही न केही चाहिँ खबरदारीहरू गर्नुपर्ने डाउटहरू छन्, खबरदारी निरन्तर रूपले गरिरहनुपर्ने आवश्यकता छ भन्ने लाग्छ। त्यस कारणले राष्ट्रिय स्वाधीनताको निम्ति यहाँ निरन्तर खबरदारी गरिरहनुपर्छ। अब अहिले पछिल्लो समयमा चाहिँ अहिले अस्ति कमरेड प्रचण्डको प्रधानमन्त्री भएको बेलामा तपाईँको चाहिँ यो स्टारलिङ्क चाहिँ भन्ने एउटा मिडियाको प्रस्ताव आएको चाहिँ छ, मिडिया ग्लोबल मिडिया कम्पनीको प्रस्ताव आएको छ। दुई पटक चाहिँ के भयो भन्दाखेरि अनुमति दिनु पर्यो, अनुमति दिनु पर्यो भनेर लगातारले प्रस्ताव गर्यो। सरकारले त्यो प्रस्तावलाई अस्वीकार गरिदियो, यो सकिँदैन, हुँदैन, नेपाल कानुन अनुसार मिल्दैन आदि आदि भनेर अस्वीकार गर्यो। र के रहेछ त त्यो स्टारलिङ्क भनेर भनेको भन्दाखेरि चाहिँ स्टारलिङ्क नेटवर्क भनेर भनेको अर्को सेटेलाइट सेन्टर खोल्ने रहेछ। विभिन्न चाहिँ तपाईँको नेपालका विभिन्न ठाउँहरूमा सेटेलाइट सेन्टर खोल्ने हो भने सेटेलाइटका नेपालको आकाशको डेटा र साहित्यिक सीमावर्ती क्षेत्रमा सेटेलाइट डेटा खडा गर्यो भने, सेटेलाइट स्टेसनहरू खडा गर्यो भने उत्तर र दक्षिणको पनि प्रयोग गर्न सक्दैन भनेर भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि यो स्टारलिङ्क चाहिँ तपाईँको चाहिँ स्टेसन राख्नका लागि लगातार प्रेसर चलिरहेको चाहिँ छ। र अब यदि यो राखियो भने चाहिँ अप्टिकल फाइबर लाइनबाट बन्ने समानान्तर एनटिसी अफिस यो स्टारलिङ्कबाट सुरु हुन्छ, हैन। यदि यो स्टारलिङ्क स्थापित भयो भने तपाईँ अर्को ढङ्गले सेटेलाइट सेन्टर खोल्न खोजिरहनु भएको छ भने त्यो सेटेलाइट सेन्टरको काम यही स्टारलिङ्कले पुरा गर्छ। भनेपछि त कम्युनिकेसन माथि क्याप्चर गर्नलाई त प्रभुत्व कायम राख्नलाई त स्टारलिङ्क ल्याउने बित्तिकै त पुरै सफल हुने रहेछ त भन्ने देखिन्छ। त्यस कारणले गर्दाखेरि यो यस्तो परिस्थितिबाट चाहिँ तपाईँको अगाडि बढिरहेको छ। त्यसो भएको हुनाले यस्ता सवालहरूमा निरन्तर खबरदारी र सजगता अपनाउन जरुरी छ। हरेक देशभक्त, हरेक राष्ट्रवादीहरूले सजगता अपनाउन जरुरी छ। अहिले उहाँहरूको लड्ने तरिका चाहिँ, सङ्घर्ष गर्ने तरिका चाहिँ विभिन्न प्रकारले चाहिँ गइरहनु भएको छ। स्ट्राटेजीमा सैन्य स्ट्राटेजी छ, केन्द्रमा सैन्य स्ट्राटेजी छ र अरू सबै प्रकारका रूपहरू अपनाउनु भएको छ। उहाँले मिडियाको रूप पनि अपनाउनुहुन्छ, प्रचार प्रसारको रूप पनि अपनाउनुहुन्छ, आइटीको चाहिँ रूप, आइटीलाई म्याक्सिमम रूपले प्रयोग गर्नुहुन्छ चाहिँ। एवं प्रकारले चाहिँ तपाईँको चाहिँ एक प्रकारले मास विद्रोह पनि तयार गरिरहनु भएको छ चाहिँ। बङ्गलादेशको घटना हेर्नुभयो भयो भने बङ्गलादेशमा अस्ति भर्खरै जुन खालको घटना घट्यो त्यो घटना त एक प्रकारले प्रोक्सी घटना हो नि त चाहिँ। बङ्गलादेशमा घटेको घटना तपाईँको चाहिँ कोक्स बजारमा चाहिँ तपाईँको चाहिँ सैनिक क्याम्प राख्नुपर्छ भनेर चाहिँ माग गरे अमेरिकाले। बङ्गलादेशको दक्षिणी चाहिँ तटवर्ती क्षेत्रमा कोक्स बजार भन्ने ठाउँमा चाहिँ अमेरिकन सेनाको चाहिँ हवाई सेनाको क्याम्प राख्नलाई माग गरे, होइन। त्यो हसिनाले चाहिँ दिएन त्यो कुरा चाहिँ। त्यो अस्वीकार गरेपछि सरकार बदल्ने प्रक्रियाको सुरुवात भयो चाहिँ। सरकार बदल्ने प्रक्रियाको सुरुवात भयो 2023 को चाहिँ तपाईँको अप्रिलको चाहिँ 16 तारिकको दिन चाहिँ, अप्रिलको 16 तारिकको दिन वासिङटन डिसीको चाहिँ तपाईँको के अरे स्टेट डिपार्टमेन्टमा चाहिँ मिटिङ बसे। मिटिङ बसेर चाहिँ तपाईँको बङ्गलादेश लगायतका पूर्वी क्षेत्रमा चाहिँ इन्डियाको जो चाहिँ क्रिस्चियनहरूको बाहुल्य भएको जो क्षेत्र छ, क्रिस्चियन प्रोक्सी स्टेट क्रिएट गर्नुपर्छ, त्यहाँ विद्रोह गराएर क्रिस्चियन प्रोक्सी स्टेट क्रिएट गर्नुपर्छ भनेर निर्णय गर्नुभयो। त्यो निर्णय गरिसकेपछि अप्रिलको 26 तारिकको दिन रसियाले त्यो निर्णयको विरोध गरेर खण्डन गरेर वक्तव्य निकाल्यो। अर्काको मुलुकको सार्वभौम सत्ता सम्पन्न मुलुकमा गएर चाहिँ तपाईँको चाहिँ विद्रोह गराउने, क्रिस्चियन प्रोक्सी स्टेट खडा गर्न खोज्ने, त्यहाँ चाहिँ त्यो ढङ्गले लाने भनेर रसियाले वक्तव्य निकालेको थियो। रसियाले वक्तव्य निकालिसकेपछि त्यसको एक महिना पछाडि अमेरिकाले फेरि खण्डन गरेको छ। इन्डिया के अरे बङ्गलादेशमा र त्यो क्षेत्रमा स्वतः परिवर्तन हुन्छ, हामीले गएरै परिवर्तन गर्नुपर्ने हुँदैन, त्यहाँ स्वतः परिवर्तन हुन्छ, अब एकाध वर्षभित्र स्वतः परिवर्तन हुन्छ भनेर भनेको छ। अब हेर्नुहोस् त, एक वर्ष अगाडि चाहिँ घोषणा गरेको छ अमेरिकाले बङ्गलादेशमा परिवर्तन हुँदैछ भनेर घोषणा गर्नुभएको छ। नभन्दै चाहिँ पछाडि के भयो त भन्दाखेरि बङ्गलादेशको घटना घटेको छ, सबैले देखिरहनु भएकै छ बङ्गलादेशको घटना कसरी घटेको छ भन्ने कुरा चाहिँ। त्यस कारणले यो यस्तो चाहिँ हरेक कुरा सैन्य स्ट्राटेजीसँग जोडिएको छ। यदि कोक्स बजारमा चाहिँ तपाईँको सैन्य अड्डा राख्ने हो भने त्यसको उत्तरतर्फ कहाँ जोडिन्छ त? मिजोरम, नागाल्यान्ड, त्रिपुरादेखि लिएर अरुणाचल प्रदेशसम्म जोडिन्छ त्यो चाहिँ। अथवा इन्डियाको चाहिँ तपाईँको चिकन नेक भनेर भनिन्छ, चिकन नेकको चाहिँ अधिकांश भाग चाहिँ त्यहाँ जोडिन्छ। र त्यो क्षेत्रमा चाहिँ तपाईँको चाहिँ एउटा सैन्य ग्राउन्ड बनाउन सक्यो भने चाइनालाई घेराबन्दी गर्नका लागि चाहिँ एउटा महत्त्वपूर्ण आर्क बन्छ, त्यो चाहिँ महत्त्वपूर्ण आर्क बन्छ। दोस्रो आर्क चाहिँ तपाईँको चाहिँ यो पाकिस्तानमा चाहिँ तपाईँको चाहिँ अब अमेरिकाले के भन्यो त भन्दाखेरि पाकिस्तानमा सैन्य बेस क्याम्प राख्नुपर्छ भनेर चाहिँ इमरान खान राष्ट्रपति भएकै बेलामा प्रस्ताव गर्यो। इमरान खानले त्यसलाई अस्वीकार गरिदियो, हुँदैन, सकिँदैन भनेर भन्यो। सकिँदैन भन्ने बित्तिकै के गर्यो त? इमरान खानका विरुद्धमा भ्रष्टाचारीको मुद्दा लगाएर जेल कोच दियो चाहिँ। अब हेर्नुहोस् त, मुलुकको आन्तरिक मामलामा कति धेरै चाहिँ नामको प्रकारको हस्तक्षेप हुँदो रहेछ भन्ने कुरा घटनाक्रम देखिरहेको छ। त्यस कारणले गर्दाखेरि त्यहाँ पाकिस्तानमा किन चाहिँ अमेरिकन सेनाको बेस क्याम्प राख्न खोजिरहेको छ त भन्दाखेरि उसले काश्मीर चाहिँ सीमावर्ती क्षेत्र हेरिरहेको छ, इन्डियाको खालिस्तान हेरिरहेको छ, के अरे सिखहरूको बाहुल्य रहेको क्षेत्र हेरिरहेको छ।
त्यस्तै गरी चाइनाको चाहिँ गोदारसम्मको चाहिँ जुन चाहिँ के अरे रुट चाहिँ जो चाहिँ यातायातको ट्रान्जिसनको रुट चाहिँ गोदार भन्ने समुद्री बन्दरगाहसम्म पुग्ने जो रुट छ त्यसलाई टार्गेट बनाएको छ। यो ढङ्गले चाहिँ हरेक ठाउँमा चाहिँ तपाईँको सैन्य स्ट्राटेजीबाट चाहिँ सुरु भएको देखिन्छ। अहिले भूकम्पको केन्द्रबिन्दु अथवा एपिसेन्टर साउथ एसिया बनेको चाहिँ छ। नेपाल र इन्डियाको पूर्वी क्षेत्र र पश्चिमी क्षेत्र, त्यसैको परिणामस्वरूप बङ्गलादेशको घटना घटेको चाहिँ छ। त्यसैको परिणामस्वरूप इमरान खान चाहिँ भ्रष्टाचारको मुद्दामा जेल परेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि यो क्षेत्र चाहिँ तपाईँको सङ्घर्षको केन्द्रबिन्दु यो क्षेत्र बन्दैछ। यो अवस्थामा हामी सजगता साथ, सतर्कता साथ अगाडि बढ्न सकेनौँ। सम्पूर्ण वामपन्थीहरू, सम्पूर्ण देशभक्तहरू, सम्पूर्ण राष्ट्रवादीहरू, सम्पूर्ण लोकतन्त्रवादीहरू एक ढिक्का भएर चाहिँ सजगता साथ अगाडि बढ्न सक्यौँ भने नेपाल सदाको लागि स्वाधीन बन्छ। नेपाल सदाको लागि स्वाधीन बन्ने अवसर पनि छ। यदि हामी एक ढिक्काका साथ अगाडि बढ्न सकेनौँ, उनीहरूको रणनीतिमा फस्यो भने चाहिँ नेपाल दोस्रो युक्रेन बन्ने कुरा पनि ग्यारेन्टी छ। त्यो लेखेर भयो हुन्छ चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो दुईटा दिशाको विकल्प छैन चाहिँ। अब सम्पूर्ण वामपन्थीहरू, सम्पूर्ण कम्युनिस्टहरू, देशभक्तहरू, राष्ट्रवादीहरू एक ढिक्का भएर यो नीतिको प्रतिरोधमा चाहिँ तपाईँ तयारी गर्न लाग्नु भयो भने चाहिँ निश्चित छ नेपाल स्वाधीन बन्छ। स्वाधीन बन्ने मात्रै होइन चाहिँ नेपालको अहिलेका चाहिँ जो विकृति, विसङ्गति र समस्याहरू छन्, एकाधिकार दलाल पुँजीवादको जो डोमिनेसन छ, त्यो एकाधिकार दलाल पुँजीवादको डोमिनेसनबाट पनि नेपाल मुक्त हुनेवाला छ। त्यसको लागि समाजवादी क्रान्तिको पनि पूर्वाधार तयार हुनेवाला छ। त्यो एउटा गोल्डन चान्स छ यो चाहिँ। यदि त्यो ढङ्गले जान सक्नु भएन चाहिँ र विधि मतलब यो स्ट्राटेजी आइपिएसको स्ट्राटेजीको चाहिँ चङ्गुलमा पर्न थाल्यो, त्यसैको घेरामा पर्न थाल्यो, त्यसैको भ्रममा पर्न थाल्यो भने तपाईँको युक्रेनको खतरा पनि उत्तिकै छ, बङ्गलादेशको खतरा पनि उत्तिकै छ। बङ्गलादेश पनि यहाँ दोहोऱ्याउन सक्ने खतरा उत्तिकै छ। त्यस कारणले गर्दा अहिले त सबै ढङ्गले चाहिँ लडिरहेको छ। एउटा बाटोबाट मात्रै लड्दैन, मास विद्रोह पनि गराउँछ। तपाईँको चाहिँ विभिन्न ग्रुपहरू तयार गरेर चाहिँ विद्रोहीहरू पनि तयार गर्छ। तपाईँको अथवा के अरे यो इन्डियाको चाहिँ मणिपुरमा चाहिँ इजरायली चाहिँ तपाईँको गुप्तचर विभागले चाहिँ त्यहाँ प्रवेश गरेर प्लानिङ गरिरहेको भन्ने कुरा मिडियाहरूमा आइरहेकै छ। त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो प्रकारको चाहिँ यो स्थितिबाट अहिले गुज्रिरहेको छ। त्यस कारणले नेपालको इतिहासमा खतरा पनि उत्तिकै छ नेपालको स्वाधीनताको लागि। नेपालको स्वाधीनताबाट मुक्त भएर सदाको लागि नेपाल मुक्त भएर चाहिँ यहाँ समाजवादी क्रान्तिको पूर्वाधार तयार गर्न सक्ने सुनौलो अवसर पनि उत्तिकै छ। यो दोबाटोमा यतिखेर नेपाल उभिएको चाहिँ छ।